नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, छ प्रश्नको आजको अङ्कमा हामीसँग हुनुहुन्छ हाउस अफ राजकर्णिकारकी प्रबन्ध निर्देशक मिनु राजकर्णिकार। उहाँसँग आज हामी कस्मेटिका एक्सपो 2025 को विषयमा संवाद गर्दैछौँ। मुख्य गरी त यो एक्सपो आयोजना गर्नु पछाडिका कारणहरू र यसबाट हासिल गर्न खोजेका अपेक्षित उपलब्धिको विषयमा उहाँसँग संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई आजको कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you so much. Thank you sir.
सुरुवातमा चाहिँ यो एक्सपोको विषयमा बताइदिनु न, यो खासमा हो चाहिँ के?
हजुर, यो हाम्रो कस्मेटिका एक्सपो भनेर जुन हामीले गर्न लागिरहेछौँ, यो चाहिँ नि हामीले यसमा चाहिँ नि नेपालको beauty sector, personal care sector र वेलनेस सेक्टरको स्टेक होल्डर्सहरू सबैलाई उहाँहरूलाई चाहिँ नि हामीले चाहिँ नि एउटै प्लेटफर्ममा राखेर अनि उहाँहरूले चाहिँ नि आफ्नो जुन प्रडक्ट्सहरू छ, सर्भिसेसहरू छ, जुन ट्रेन्ड्सहरू छ, टेक्नोलोजिजहरू छ, त्यो सोकेस गर्ने र साथै हामीले चाहिँ नि यो एक्सपोमा चाहिँ नि यो एक्जिबिसनको साथसाथै हामीले चाहिँ नि यसमा स्पेसल इभेन्ट्सहरू पनि धेरै गर्न लागिरहेछौँ। सो तपाईँले सोध्नुभयो जस्तै यसको चाहिँ नि एउटा अब्जेक्टिभ भनेको के हो भने यो हाम्रो चाहिँ नि यो ब्युटी, पर्सनल केयर र वेलनेस सेक्टरको प्रडक्ट्सहरू र सर्भिसेसहरू, टेक्नोलोजिजहरू जे छ सोकेस गर्ने र साथै उहाँ जो स्टेक होल्डर्सहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ नि एउटा एक किसिमले नलेज सेयरिङ र एडुकेट पनि गर्ने हिसाबले चाहिँ नि हामीले स्पेसल इभेन्ट्सहरू पनि गरिरहेछौँ। त्यसमा तपाईँको विभिन्न खाले वर्कसप्सहरू, टक प्रोग्राम्सहरू अनि लाइभ डेमोन्स्ट्रेसनहरू सबै कुरा हुन्छन् यसमा। अब यो चाहिँ तपाईँको के को बारेमा हुन्छ भन्दाखेरि जस्तो अब वर्कसप्सहरू तपाईँको यो सेक्टरको इमर्जिङ इन्ट्रेस्टहरू, it could be hair केयरको बारेमा, it could be skin care, like अब पर्सनल केयरको बारेमा हुनसक्छ। र अर्को हामीले चाहिँ यसमा चाहिँ नि यो वेलनेस सम्बन्धी पनि भएकोले हामीले यसमा चाहिँ नि मेन्टल हेल्थ पनि हामीले चाहिँ नि समावेश गरेका छौँ है।
यहाँहरूले चाहिँ जस्तो त्यहाँ प्रदर्शकको रूपमा वा अवलोकनकर्ताको रूपमा अपेक्षित समूह चाहिँ अथवा टार्गेट समूह चाहिँ को चाहिँ छ, के छ?
हजुर हजुर, अब यसमा हाम्रो चाहिँ नि यो जुन अवलोकनकर्ताको रूपमा चाहिँ नि हामीले हाम्रो टार्गेट ग्रुप भनेको चाहिँ हाम्रो जस्तो ब्युटी सलोन्सहरू, हेयर सलोन्सहरू, तपाईँको डर्माटोलोजिस्टहरू, स्पा, हेल्थ क्लब, जिम भयो हजुरको, ब्युटी एकाडेमिजहरू होइन। र अब योसँग सम्बन्धित जस्तो म्यानुफ्याक्चरर पनि हुन सक्नुहुन्छ, तपाईँको डिस्ट्रिब्युटर, इम्पोर्टर्स, स्टकिस्ट, रिटेलर्स जो पनि यसमा चाहिँ यस्तो उहाँहरू जस्तो चाहिँ हामीले चाहिँ नि टार्गेट गरेका छौँ। र साथै anybody who's interested in this sector, जस्तो अब ब्युटी इन्थुजियास्ट या personal care enthusiast, wellness enthusiast, उहाँहरू सबैको लागि केही न केही चाहिँ छ यसमा। सो उहाँहरू सबै, सो यसमा B2B र B2C दुइटै टार्गेट छ हाम्रो यसमा।
जस्तो त्यहाँ गएर त्यो अवलोकन गर्दै गर्दाखेरि त्यो के फाइदा हुन्छ अथवा यहाँहरूले चाहिँ उहाँहरूलाई प्रत्यक्ष रूपमा वा अप्रत्यक्ष रूपमा यहाँले जुन भन्नु पनि सिधै व्यवसायलाई प्रति पनि र अवलोकनकर्ताप्रति पनि यहाँहरू चाहिँ त्यो लक्षित गरिराख्नु भएको छ भने त्यहाँ पुग्दै गर्दाखेरि फाइदा चाहिँ के त?
हजुर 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 हजुर, ओके, यस्तो छ तपाईँको यो जुन हाम्रो B2B हाम्रो चाहिँ भिजिटर्स, बिजनेस भिजिटर्स जो हुनुहुन्छ, जस्तो मैले भने ब्युटी पार्लर्सहरू, अब हेयर सलोन्सहरू, अब स्पा, उहाँहरू डर्माटोलोजिस्ट, उहाँहरूलाई चाहिँ एउटा के छ भन्दाखेरि उहाँहरूले चाहिँ नि एउटा चाहिँ नि अब अहिले नयाँ खाले ट्रेन्ड्सहरू, प्रडक्ट्सहरू, टेक्नोलोजीहरू के आएको छ त त्यो आफूले आफूलाई अपडेट गर्न सक्नुहुन्छ एउटा त उहाँहरूले होइन। अर्को उहाँहरूले चाहिँ नि जो यो इन्डस्ट्री सम्बन्धी प्रोफेसनल्सहरूसँग उहाँहरूले चाहिँ नेटवर्क गर्न सक्नुहुन्छ, त्यहाँ कोल्याब गर्न सक्नुहुन्छ। अब उहाँहरूलाई केही सामान चाहिरहेको होला या कुनै मसिन इक्विपमेन्ट चाहिरहेको होला, त्यो उहाँहरूले चाहिँ नि र मटेरियल चाहिरहेको होला, त्यो उहाँहरूले त्यहाँनिर आउटसोर्स गर्न सक्नुहुन्छ, उहाँहरूसँग डिल गरेर। अब यसमा स्पेसल एक्सपो अफर्स पनि छ हाम्रो चाहिँ नि, त्यहाँ एक्सपोमा प्लेस गरेको अर्डर्सहरू र पर्चेज गरेकोमा चाहिँ नि स्पेसल अफर्सहरू पनि छ, त्यसको पनि फाइदा उठाउन सक्नुहुन्छ होइन। र साथै यसमा चाहिँ नि हाम्रो धेरै चाहिँ नि एक्सपर्ट्सहरू पनि, एक्सपर्ट्सहरूको चाहिँ नि अब जस्तो एक्सपर्ट भन्नाले तपाईँको कस्मेटिक साइन्टिस्टदेखि लिएर अरू हाम्रो चाहिँ नि यो ब्युटी सेक्टरको र पर्सनल केयर सेक्टरको चाहिँ नि एक्सपर्ट्सहरू पनि उहाँले चाहिँ नि नलेज सेयरिङ सेसन्सहरू पनि गरिराख्नु भएको छ। सो त्यहाँबाट पनि they can gain some insights some information and keep themself updated होइन। त्यो उहाँहरूलाई फाइदा छ। अब B2C भिजिटरलाई चाहिँ नि हाम्रो के छ भन्दाखेरि उहाँहरूले पनि आउनु भएर अब कुनै खाले सामान खोजिराख्नु भएको छ, नयाँ खाले प्रडक्ट के कस्तो छ डिस्कभर गर्न सक्नुहुन्छ उहाँहरूले होइन। र अब एक्सपोको सुपथ मूल्यमा चाहिँ जुन अब एक्सपोको स्पेसल अफरमा चाहिँ नि उहाँहरूले त्यसमा किन्न पनि सक्नुहुन्छ। र साथै उहाँहरूले चाहिँ नि त्यहाँ धेरै हाम्रो चाहिँ फ्री एक्सपर्टहरूबाट फ्री काउन्सिलिङ पनि हुन्छ। अब कसैको होला स्किनमा प्रब्लम, कसैको like हेयरको प्रब्लम होला, so they can actually find solution for their problem at the expo and also have fun, like अब त्यहाँ धेरै हाम्रो चाहिने स्पेसल इभेन्ट्सहरू भइरहेको हुन्छ, एक्जिबिसन भइरहेको हुन्छ, हाम्रो फुड स्टल, फुड फेस्टिभल पनि भइरहेको हुन्छ। So people can come have like source for the products and services and
यो यहाँहरूले चाहिँ पहिलोपटक यो गर्दै हुनुहुन्छ कि वा यो चाहिँ पहिल्यै पनि यो खालको एक्सपो चाहिँ यहाँहरूले गर्दै आइराख्नु भएको थियो?
हजुर हजुर। यस्तो छ विशालजी, हामीले चाहिँ नि एक्जिबिसन गरेको धेरै नै भइसक्यो। अब नेपालमा एक्जिबिसन भन्ने कन्सेप्ट नै हाउस अफ राजकर्णिकारले ल्याएको हो ब्याक इन 1990sमै पहिला नै होइन। अनि अब त्यसपछि चाहिँ नि हामीले चाहिँ नि तपाईँको त्यो बेलामा हामीले हिमालयन एक्सपो भनेर गर्थेँ, त्यो चाहिँ जेनरल ट्रेड एक्जिबिसन थियो। अब तर नेपालको पछि पोलिटिकल चेन्जेससँग चाहिँ नि अब त्यो सिनारीमा चाहिँ नि त्यो जेनरल एक्जिबिसन चाहिँ अलि नमिल्ने भएकोले चाहिँ हामीले के गर्न थाल्यौँ भन्दाखेरि हामीले चाहिँ नि नेपालको बिजनेस सेक्टरमा जुन चाहिँ सेगमेन्टमा चाहिँ नि यो हाम्रो चाहिँ नि यस्तो खाले प्लेटफर्मको जरुरी हुन्छ जहाँ चाहिँ नि यस्तो प्लेटफर्म राखेर चाहिँ त्यो सेक्टरको स्टेक होल्डर्सहरूलाई चाहिँ नि उनीहरूको निड, उहाँहरूको निड चाहिँ केटर गर्न सकिन्छ हो। त्यस्तो ठाउँमा मात्रै हामीले चाहिँ नि अहिले चाहिँ यस्तो प्लेटफर्म खडा गरिरहेछौँ होइन। अब हामीले चाहिँ नि यो ब्युटी, पर्सनल केयर र यो हाम्रो चाहिँ नि वेलनेसको सेक्टरमा हामीले धेरै रिसर्च गरेका छौँ होइन। रिसर्च गरेर र फेरि यो तपाईँको के छ भन्दाखेरि यो नेपालमा मात्रै होइन, वर्ल्ड वाइड नै धेरै ग्रो भइरहेछ कि यो सेक्टर धेरै नै ग्रो भइरहेछ। तपाईँको केही नभए पनि
नेपालमै यहाँहरूले जुन अनुसन्धान गरेको भनेर बताउनु भयो नि, नेपालमै हेर्दाखेरि चाहिँ पछिल्लो 10 वर्ष वा समयावधिको रूपमा हेर्दा गर्दाखेरि चाहिँ कस्तो पाउनुभयो, कसरी चाहिँ यो बदलिराखेको छ अथवा यसको त्यो उद्योगको आयतन विस्तारको जुन यहाँले कुरा गर्नुभयो, विगतमा हेर्दै गर्दाखेरि अहिले हेर्दै गर्दाखेरि कस्तो कस्तो पाउनुभयो?
हजुर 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 त्यो यस्तो छ। अब तपाईँको जुन एनुअल ग्रोथ त एनुअल ग्रोथ भइरहेछ, मार्केटको साइज is increasing होइन। The annual growth is केही नभए पनि 20 देखि 25% यसको एनुअल ग्रोथ भइरहेछ होइन। अब यसमा चाहिँ नि तपाईँले जुन भन्नुभयो 10 वर्ष अगाडिदेखिको जुन कुरा गर्नुभयो, ग्रोथ भइरहेछ होइन, मार्केट साइज बढिरहेछ। तर एउटा चाहिँ नि हामीलाई कस्तो लाग्यो भन्दाखेरि यो सेक्टरमा चाहिँ नि अलिकति जो पनि यसको स्टेक होल्डर्सहरू हुनुहुन्छ उहाँहरूको बिचमा अझै बेसी निकट रूपमा चाहिँ नेटवर्किङ हुनुपर्ने हो कि उहाँहरूलाई चाहिँ नि अब नयाँ प्रविधि र नयाँ like technology, नयाँ नयाँ चाहिँ नि सामानहरूको चाहिँ नि उहाँहरूलाई चाहिँ नि एउटा प्लेटफर्म जरुरी छ कि उहाँहरूलाई के, what I mean to say was उहाँहरूलाई कुनै किसिमको अपडेट गर्नु पनि जरुरी छ जस्तो लाग्यो कि। सो त्यही भएर चाहिँ नि ग्रो भइरहेछ, तर एट the same time यसमा चाहिँ नि उहाँहरूले अपग्रेड गर्नुपर्ने जरुरी पनि धेरै देखिन्छ।
जस्तो कस्मेटिकका विभिन्न त्यो सामग्रीहरू बजारमा उपलब्ध हुने वा सहरमा उपलब्ध हुने, गाउँमा उपलब्ध हुने, त्यसको गुणस्तरको विषयलाई लिएर पनि बेला बेलामा चाहिँ त्यो प्रश्नहरू उठ्ने गरेको पनि पाइन्छ।
हजुर हजुर
यहाँहरूले जस्तो एक्सपोमा त्यहाँ विज्ञहरूको पनि त्यहाँ सहभागिता हुने, उहाँहरूसँग सल्लाह सुझाव पनि लिन पाउने भनेर पनि बताउनु भयो।
हजुर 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 हजुर।
खास गरी त्यसको गुणस्तरलाई लिएर चाहिँ कसरी त्यो सुनिश्चित हुने, यो विषयमा चाहिँ केही छ त्यस्तो?
यसमा यस्तो छ, अब डेफिनेटली एउटा चाहिँ नि हाम्रो एक्सपोको एउटा अब्जेक्टिभ त्यसलाई पनि एड्रेस गर्नु थियो होइन। तपाईँले भन्नुभयो जस्तै अब हाम्रो चाहिँ नि ग्राहकहरूको या अब बिजनेसेसहरूको नै अब यति धेरै सामान आइरहेछ नेपालमा होइन। अब काहीँ चाइनाबाट भन्छ, कोरियाबाट भन्छ, काहीँ इन्डियाबाट भन्छ, अब त्यो के हो भन्ने मान्छेलाई थम्याउनै गाह्रो भइरहेछ कि त्यो के कस्तो हो भनेर थम्याउनै गाह्रो भइरहेछ होइन। सो त्यही भएर चाहिँ नि हामीले चाहिँ नि अब यो एक्सपोमा चाहिँ हामीले चाहिँ नि जेन्युइन प्रडक्ट्सहरू, अर्ग्यानिक प्रडक्ट्सहरू त्यस्तोहरूलाई चाहिँ हामीले चाहिँ नि यसमा स्थान दिएका छौँ। सो उहाँहरू चाहिँ नि अवलोकनकर्ताहरू आउनु भएर they can discover those kind of प्रडक्ट्सहरू। हामीसँग एक्सपर्टहरू पनि हुनुहुन्छ, अब हामीसँग चाहिँ स्किन केयर एक्सपर्ट हुनुहुन्छ, हेयर केयर एक्सपर्ट हुनुहुन्छ होइन। उहाँहरूसँग काउन्सिलिङ गरेर के कस्तो गरेदेखि चाहिँ नि के कस्तो प्रडक्ट गरेर युज गरेर राम्रो हुन्छ या के कस्तो विधि, अब धेरै यसमा चाहिँ थेरापीहरू विधिहरू पनि अपनाइन्छ, के कस्तो विधि अपनाएर राम्रो हुन्छ त्यो सबै उहाँहरूले त्यहाँनिर जानकारी पाउन सक्नुहुन्छ।
त्यो चाहिँ जानकारी यहाँहरूले त्यसमा।
यस यस हजुर
यसमा चाहिँ जस्तो धेरै कुराहरूमा त्यो मिसकन्सेप्सन जस्तो केही लाग्छ यो विषयमा, जस्तै कस्मेटिकको विषयमा पनि गुणस्तरको विषयमा जे कुराहरू आइराखेका हुन्छ नि सामग्रीहरू, यहाँले पनि भन्नुभयो बजारमा चाहिँ उस्तै उस्तै खालको देखिने धेरै सामग्रीहरू आइराख्दाखेरि चाहिँ होइन, हामी चाहिँ अहिले आइराखेको यो मिथलाई चाहिँ यो एक्सपोले चाहिँ यसरी हामी चाहिँ त्यहाँबाट जनताहरूलाई त्यो अवेरनेस रेज गर्ने कुरादेखि लिएर जनचेतना चाहिँ जगाउने कुराहरूदेखि लिएर यसमा चाहिँ यस्तो गर्दैछौँ भन्ने त्यस्तो केही स्पेसल छ?
हजुर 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 हजुर। अब यसमा एउटा त सामानकै हिसाबले भयो होइन, सामानकै हिसाबले चाहिँ नि अब जुन प्रदर्शित त्यहाँ सामानहरू हुन्छ, अब उहाँहरूको चाहिँ नि सबै चाहिँ नि उहाँहरूको चाहिँ नि सर्टिफाइड सबै चाहिँ नि वेल नोन सामानहरू नै हो होइन। नयाँ छ भने नयाँ पनि सबै सर्टिफाइड सामान नै हुन्छ होइन, त्यो एउटा भयो। अब अरू चाहिँ नि म भन्छु मोस्टली तपाईँको यो हाम्रो चाहिँ नि जुन यो नेटवर्किङ सेसन्सहरू छ, जस्तो अब तपाईँको टक प्रोग्रामबाट, वर्कसपबाट र यो जुन चाहिँ एक्सपर्ट काउन्सिलिङबाट नै त्यो कुरालाई चाहिँ हामीले धेरै हदसम्म समस्या समाधान गर्न सकिन्छ।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ।
हजुर हजुर स्योर हजुर
विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि यहाँले खास गरी यो एक्सपोको विषयमा, यो आयोजना गर्नु पछाडिका कारणहरूको विषयमा र त्यहाँ पुग्दै गर्दाखेरि अवलोकनकर्ताहरूलाई हुने फाइदाको विषयमा बताइराख्नु भएको थियो।
हजुर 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 हजुर
यहाँले अगाडि भन्नुभयो त्यो सञ्जाल विस्तारको लागि एकअर्कालाई चिन्ने, जान्ने, होइन, बुझ्ने त्यो मौकाको रूपमा पनि त्यो चाहिँ कसरी सम्भव तुल्याउनुहुन्छ?
हजुर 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 हजुर। त्यो यस्तो छ, अब त्यो जुन नेटवर्किङको कुरा छ, नेटवर्किङको तपाईँको चाहिँ नि हाम्रो चाहिँ नि अब तपाईँको हेर्नुहोस्, अब एक्जिबिसन भनेकै एउटा के हो भन्दाखेरि one to one direct marketing हो होइन। अब जस्तो तपाईँले चाहिँ नि सोसियल मिडियाबाट केही सामान किन्नुहुन्छ भएदेखि अब त्यो या केही सामान अर्डर गर्नुहुन्छ भएदेखि त्यो तपाईँले त्यो मान्छेसँग त कम्युनिकेट गर्न सक्नुहुन्छ प्रपरली, सक्नुहुन्न प्रपरली होइन। सो एक्सपो एउटा यस्तो एक्जिबिसन भनेको एउटा यस्तो प्लेटफर्म हो कि प्रमोसनको, जहाँ चाहिँ नि मान्छेले हाम्रो अवलोकनकर्ताहरू आउनु भएर they can see the product, they can feel the product, they can touch the product होइन। त्यो हिसाबले चाहिँ नि उहाँहरूले चाहिँ नि अनि हाम्रो जुन जो पनि हाम्रो म्यानुफ्याक्चरर या इम्पोर्टर्स डिस्ट्रिब्युटर हुनुहुन्छ उहाँहरूसँग चाहिँ नि डिरेक्टली उहाँहरूले चाहिँ नि कम्युनिकेट गर्न सक्नुहुन्छ। उहाँलाई केही कुराको केही क्वेसन छ भए डाइरेक्टली सोध्न सक्नु पनि हुन्छ। त्यो हिसाबको एक किसिमको नेटवर्किङ हुन्छ। र हाम्रो स्पेसल इभेन्ट्सको प्लेटफर्मबाट चाहिँ नि तपाईँको अब त्यहाँनिर उहाँहरूलाई चाहिँ नि केही अब अरू इन्डस्ट्री प्रोफेसनल्सहरू पनि हुनुहुन्छ होइन। हाम्रो चाहिँ यसमा चाहिँ नि इन्डियाबाट पनि कुनै एक्सपर्ट्सहरू, थोरै एक्सपर्ट्सहरू आउनु लाग्नु भएको छ। सो नेपालको जो पनि बाहिरबाट आउनु लाग्नु भएको एक्सपर्ट्सहरू छ उहाँहरूसँग चाहिँ एक किसिमको नेटवर्किङ गर्ने उहाँहरूले त्यहाँ चान्स पाउनुहुन्छ through the special events or through the exhibition होइन।
यहाँले जुन भन्नुभयो नि त्यो उत्पादनकर्ताको रूपमा अन्य धेरै एक्सपोमाहरूमा पनि जस्तो विदेशबाट आउने सामग्री अथवा त्यही केही कुराहरूलाई अलि बढी स्थान दिएको जस्तो नेपालकै उत्पादनलाई अथवा यहाँकै कुरालाई प्रवर्धनको लागि चाहिँ त्यस्तो केही छ कि छैन?
यस्तो छ, यो चाहिँ एकदमै तपाईँले राम्रो क्वेसन सोध्नुभयो होइन। अब यस्तो छ तपाईँको यो कस्तो छ भन्दाखेरि हामीले चाहिँ नि यो कस्मेटिका एक्सपोमा तपाईँको हाई एन्ड ब्रान्डदेखि लिएर हाम्रो चाहिँ नि स्मल स्केल म्यानुफ्याक्चररसम्म हामीले चाहिँ नि समेटेका छौँ, because we believe that everybody should be part of this expo होइन। All the stakeholders, whether bigger, smaller or startups, everybody should be a part of this expo. त्यो भएपछि न तपाईँको चाहिँ नि अब स्टार्टअपले पनि के कस्तो गर्ने भन्ने एउटा आइडिया लिन सक्छ। अब ब्रान्डको त तपाईँहरूको उहाँको एउटा प्रेजेन्सको कुरा आउँछ होइन। सो यसमा चाहिँ नि हामीले चाहिँ नि तपाईँको भन्नुहुन्छ भए अब brands, they come with the brand asset, they already known, right. अब यसमा चाहिँ नि तपाईँको म भन्छु यो एक्सपोको क्रुसियल पार्टिसिपेसन चाहिँ नि हाम्रो चाहिँ नि यहाँ नेपालको जुन चाहिँ म्यानुफ्याक्चरर, स्मल स्केल या मिडियम स्केल म्यानुफ्याक्चरहरू उहाँहरूको लागि हुन्छ। किन भन्दाखेरि उहाँहरूले यो एक्जिबिसनको थ्रुबाट they can definitely promote their brand, they will get exposure to the new trends and new प्रडक्ट्सहरू के कस्तो आइरहेछ, न्यू टेक्नोलोजी के आइरहेछ, त्यसमा पनि उहाँहरूले चाहिँ नि यसमा चाहिँ नि टु सम एक्सटेन्ट उहाँहरूले चाहिँ नि यसमा थाहा पाउन सक्नुहुन्छ होइन। अनि अर्को भनेको तपाईँको चाहिँ नि जस्तो अब उहाँहरूले चाहिँ नि आफूलाई चाहिने कुनै सप्लाइजहरू, it could be तपाईँको ingredients, it could be packaging होइन, प्याकेजिङहरू पनि हाम्रोमा हुनुहुन्छ यसपालि। So packaging, it could be technology, उहाँहरूसँग पनि उहाँहरूले चाहिँ नि आफ्नो प्रोडक्सनको लागि चाहिँ सहकार्य गर्न सक्नुहुन्छ। So those are the benefits that the Nepali manufacturers will get as suppose to the high end ब्रान्ड्सहरू यसमा। सो उहाँहरूको लागि चाहिँ नि धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
अब यसमा यहाँले यसको विशेषताको विषयमा धेरै कुरा राख्नुभयो। अब यहाँ त्यहाँ जस्तै प्रवेशको लागि शुल्कको विषय वा कोही आफ्नो उत्पादनहरू त्यहाँ राख्दै गर्दाखेरि त्यसमा चाहिँ के छ, कसरी सहभागी हुने?
हजुर हजुर हजुर।
ए, यस्तो छ, अब हाम्रो यसमा भिजिटरको लागि चाहिँ नि हाम्रो बिजनेस भिजिटर पनि कन्ज्युमर भिजिटरको लागि पनि हाम्रो प्रवेश चाहिँ नि निःशुल्क छ है। अनि यसमा तर उहाँहरूले एउटा सानो रेजिस्ट्रेसन चाहिँ गर्नुपर्छ, रेजिस्ट्रेसन गर्नुपर्छ। रेजिस्ट्रेसन भनेको उहाँहरूले चाहिँ नि हाम्रो वेबसाइटमा पनि छ, www.cosmeticaexpo.comमा त्यहाँ भिजिटर रेजिस्ट्रेसन भनेर त्यहाँ उहाँहरूले गएर अनलाइन रेजिस्ट्रेसन गर्न सक्नुहुन्छ। र अर्को भनेको हाम्रो यो सोसियल मिडियामा तपाईँको इन्स्टाग्राममा भयो, तपाईँको फेसबुकमा हाम्रो चाहिँ नि त्यो क्युआर कोडहरू पनि छ through which they can register. So त्यो गर्न सक्नुहुन्छ। नभए अब कसैले गर्न भ्याउनु भएन भने पनि no worry, they can just come to the expo and then just fill out very small form, very brief form, and then उहाँहरू एन्ट्री गर्न सक्नुहुन्छ। सो त्यो चाहिँ नि एकदमै सिम्पल बनाइदिएछ and we would like to like incorporate as many as possible in regarding the business visitors and also the consumers.
ठाउँ चाहिँ कुन ठाउँमा हुँदैछ यहाँहरूको?
यो चाहिँ नि हाम्रो आम्रपाली ब्याङ्क्वेटमा हुँदैछ।
किन त्यही ठाउँ यहाँहरूले छनौट गर्नुभयो, त्यस्तो केही छ?
ओके, यसमा यस्तो छ, अब मैले विशालजीलाई भन्दाखेरि के छ भन्दाखेरि मैले अघि भने जस्तै यो हाम्रो ब्युटी, पर्सनल केयर र वेलनेसको जुन मार्केट छ, that market is quite big out here है। तर के छ, ठुलो एक्जिबिसन पनि गर्न सकिन्थ्यो है। तर के छ भन्दाखेरि यो सेगमेन्टमा हुनुभएका जति हाम्रो चाहिने स्टेक होल्डर्सहरू हुनुहुन्छ, they are not used to this kind of platform. This is the first one we are creating, होइन। अहिलेसम्म तपाईँको के भइरहेछ भन्दाखेरि अहिलेसम्म जस्तो अब कुनै डिस्ट्रिब्युटर या इम्पोर्टरको कुनै चाहिँ यस्तो प्रोग्राम गर्नु पऱ्यो भने उहाँहरूले आफ्नै सानो सानो गरेर राख्नु भएको छ क्या, एउटा सानो होटेलमा या कहीँ गर्नुहुन्छ, आफ्नै नेटवर्कको मान्छेहरू बोलाउनुहुन्छ and it's just basically promotion among the people among his नेटवर्कको, होइन। तर अब यो चाहिँ हामीले के गर्न लागेको छौँ भने मैले अघि भने जस्तै हामीले सबैलाई समेट्न लागेको छौँ, ठुलो सानो, तपाईँको म्यानुफ्याक्चरर, इम्पोर्टर, डिस्ट्रिब्युटर, रिटेलर्स, होइन, even the buyers like the beauty parlours, everybody we are involving, होइन। त्यो हामीले गर्दाखेरि चाहिँ नि के छ भन्दाखेरि यो ठुलो गरेदेखि ठुलै ठाउँमा गर्न पनि सकिन्थ्यो, तर उहाँहरू युज टु नभएकोले चाहिँ नि नयाँ कन्सेप्ट भयो उहाँहरूलाई। So we just wanted to build it gradually, होइन। सो हामीले चाहिँ नि यसपालि त्यही भएर सानै रूपमा गर्न लागेको, स्मल वे। स्मल भन्नाले अब हामी we have about 40+ एक्जिबिटर्सहरू हाम्रो छ, होइन। तर अब हामीले चाहिँ नि अब यसपालि उहाँहरूलाई चाहिँ नि यो राम्रो लाग्यो भने next year definitely it's going to be much bigger in a different bigger place. तर अहिले चाहिँ हामीले आम्रपाली चुज गरेको कारण एउटा के छ भन्दाखेरि हाम्रो साइज अनुसार ठिक्क पनि छ, उहाँहरू चाहिँ centrally located with the access to the public transportation, होइन। अनि फेरि उहाँहरूको facilities like parking, heating, enough outdoor store, outdoor space सबै छ क्या उहाँहरूको। अनि त्यही भएर हामीले आम्रपाली चुज गरेको।
यो चाहिँ अब अहिलेलाई त यहाँले काठमाडौँमै यो उपत्यकाभित्रै भयो होइन, काठमाडौँभन्दा उपत्यकाभन्दा बाहिरतिर जान सम्भावना त्यसमा चाहिँ के छ यहाँहरूको आगामी वर्षहरूमा?
हजुर
सम्भवतः यसमा अब कस्तो सहभागिता त्यो कतिको उत्साहजनक हुन्छ त्यसमा पनि धेरै कुरा भर पर्ने होला, तर पनि एउटा योजना त हुन्छ नि।
हजुर हजुर हजुर, होइन, डेफिनेटली छ। हामीले चाहिँ नि यसपालि नै हामीले चाहिँ नि जुन हाम्रो भिजिटर्सहरू हुनुहुन्छ नि, बिजनेस भिजिटर्सहरू, उहाँहरू चाहिँ हामीले काठमाडौँमा मात्रै सीमित रहेका छैनौँ। हामीले चाहिँ नि पोखरा, चितवन, तपाईँको भैरवा, धनगढी, विराटनगर, उहाँका हाम्रो चाहिँ नि भिजिटर्सहरूलाई पनि, बिजनेस भिजिटर्सहरूलाई पनि हामीले चाहिँ नि निम्ताएका छौँ। त्यो एक किसिमको सुरुको हाम्रो अप्रोच भयो, होइन। अब यसलाई चाहिँ नि नेक्स्ट इयर ठुलो भयो भने, होइन, अब नेक्स्ट इयर एकचोटि काठमाडौँमै गर्नुपर्ने हुन्छ यो। अनि त्यसपछि अब यसको डिमान्ड अनुसार अब if we need to take it different places, we may take it different places also, but we need to wait and see how it goes next year.
अहिले सम्बन्धित निकायहरूसँग यहाँले त्यो वितरकहरूसँग वा उत्पादकर्ताहरूसँग वा बाहिरबाट चाहिँ यहाँ जुन आपूर्तिकर्ताहरू उहाँहरूसँग त्यो संवाद गर्दै गर्दाखेरि चाहिँ उहाँहरूको उत्साह कस्तो पाउनु भएको छ?
होइन, उहाँहरू त एकदमै एक्साइटेड हुनुहुन्छ and then we are also equally, if not more equally excited, होइन। We all are excited. उहाँहरूलाई पनि यो यस्तो खाले फर्स्ट टाइम भइरहेछ नि त। सो उहाँहरूले पनि अब like on the spot order लिने या पर्चेस सेल गर्ने र अब धेरै किसिमको नेटवर्कहरू गर्ने, त्यो सबै चाहिँ नि उहाँहरूले चाहिँ नि लाई लिएर उहाँहरू धेरै एक्साइटेड हुनुहुन्छ।
कार्यक्रमको लगभग हामी अन्तिमतर्फ छौँ।
हजुर हजुर।
अन्तिममा चाहिँ यो एक्सपोको विषयमा अझै बढी जानकारी लिनु पर्यो भने त्यो कहाँ सम्पर्क गर्ने, कसरी सम्पर्क गर्ने, यो विषयमा पनि जानकारी गराइदिनु।
हजुर हजुर हजुर। ए हजुर, यो एक्सपोको विषयमा हजुरहरूलाई चाहिँ नि सम्पर्क लिनु पर्यो भने हाम्रो वेबसाइटमा हजुरहरू जानुभयो हुन्छ, www.cosmeticaexpo.com त्यहाँ हाम्रो कन्ट्याक्ट डिटेल्सहरू सबै छ। र नभए हाम्रो फेसबुकहरूमा हाम्रो र इन्स्टाहरूमा पनि हाम्रो पोस्टहरू छ, त्यसमा कन्ट्याक्ट फोन नम्बर्सहरू दिएका छन्। र अब हजुरले चाहिँ नि नभए वेबसाइटमा गएर एउटा मेसेज ड्रप गरिदिनु भए पनि हुन्छ।
त्यो ठाउँसम्म पुग्नको लागि चाहिँ यहाँले एकचोटि त्यो कुन समयमा, कुन बेलामा वा कुन कुन दिनमा त्यो पनि एकचोटि प्रश्न दर्शकहरूलाई चाहिँ बताइदिनु।
हजुर। ए हजुर हजुर, यस्तो छ, अहिले उहाँहरूले चाहिँ अब भोलिबाट हाम्रो सुरु हुँदैछ। भोलि बिहान 10 बजे, 10:30 बजे हाम्रो इनोग्रेसन सेरेमनी छ, भेरी ब्रिफ इनोग्रेसन सेरेमनी होइन। अनि हाम्रो एक्सपो चाहिँ नि 11 बजेदेखि 5 बजेसम्म सबैको लागि खुला हुन्छ, तपाईँको डिसेम्बर 26, 27 र 28मा है। अब यसको लागि चाहिँ नि उहाँहरूले सिधै हाम्रो आम्रपाली ब्याङ्क्वेट नक्सालमै आएर उहाँहरूले चाहिँ नि सम्पर्क गर्नुभए पनि हुन्छ। मैले अघि भने जस्तै प्रोसेस एकदमै सिम्पल छ। उहाँहरूले आउनु भएर सानो एउटा फर्म फिलअप गर्ने हो होइन, आफ्नो नाम, फोन नम्बर, इमेल त्यति मात्रै दिने हो, अरू केही गर्नु पर्दैन। अनि त्यसपछि उहाँहरूले चाहिँ नि पास पाउनुहुन्छ। So it's very simple. तर योभन्दा अगाडि आज सम्पर्क गर्नु पर्यो भने चाहिँ नि हामीलाई चाहिँ नि वेबसाइटको थ्रुबाट इमेलहरू पठाउन सक्नुहुन्छ र हाम्रो चाहिँ नि रेजिस्टर गर्ने हो भनेदेखि चाहिँ नि उहाँहरूले चाहिँ नि हाम्रो फेसबुक र इन्स्टामा क्युआर कोड छ, त्यसबाट पनि रेजिस्टर गर्न सक्नुहुन्छ।
अन्तिममा चाहिँ सोध्न छुटाएको र यहाँलाई चाहिँ त्यो यो चाहिँ भन्नुपर्ने थियो भन्ने केही छ भने कृपया।
हजुर। ए हजुर, मोरलेस त तपाईँले कभर गर्नुभएको छ, तर I think मेरो चाहिँ एउटा रिक्वेस्ट चाहिँ नि सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ नि तपाईँहरू चाहिँ नि मध्ये कोही चाहिँ नि if you are somebody who is concerned about the future of the beauty, wellness and personal care, Cosmetica Expo is for you होइन। अब यसमा मैले अघि भने जस्तै हाम्रोमा चाहिँ नि तपाईँहरू आउनु भएर नयाँ प्रडक्ट, ट्रेन्ड्सहरू, टेक्नोलोजिजहरू एक्सप्लोर गर्न सक्नुहुन्छ र हाम्रो चाहिँ नि वर्कसप र तपाईँको यो टक प्रोग्राम्सहरूबाट you can gain some knowledge from this insightful and valuable workshops and talk programs. र साथै चाहिँ नि तपाईँहरूको कुनै समस्या छ भए, जस्तो अब छालाको समस्या हुनसक्छ, स्किनको, सरी, हेयरको समस्या हुनसक्छ, त्यो पनि एक्सपर्ट काउन्सिलिङबाट we will have a solution for you. र अर्को भनेको चाहिँ नि एउटा मैले चाहिँ नि यसमा भन्नुपर्ने भनेको हाम्रो चाहिँ नि लाइभ डेमोजहरू हुँदैछ। By the way, live demo जस्तो अब मेकअप्सको लाइभ डेमो, जस्तो डिफ्रेन्ट मेकअप्सहरू, bridal wear, bridal look, party look, तपाईँको यो अफिस लुक, खाले विभिन्न खाले यो लुकहरूमा पनि लाइभ मेकअप डेमो हुँदैछ। So they can learn free makeup पनि लाइभ डेमोको थ्रुबाट होइन। अनि त्यस्तै गरेर हाम्रो चाहिँ नि यसमा तपाईँको हेयर स्टाइलिङ लाइभ डेमो नै हो त्यो पनि, हेयर स्टाइलिङ, हेयर कलरिङ त्यो पनि सबै लर्न गर्न सक्नुहुन्छ उहाँहरूले। अनि एउटा मैले भन्नै पर्ने यसमा तपाईँलाई एउटा के छ भन्दाखेरि एउटा इन्ट्रेस्टिङ अर्को एस्पेक्ट भनेको हामीले हल अफ फेम भनेर एउटा प्रोग्राम राखेको छ है। Hall of Fame is basically a program through which we are trying to honor the हाम्रो चाहिँ नि हिरोजहरू जसले चाहिँ नि यो सेक्टरमा चाहिँ नि कन्ट्रिब्युट गर्नुभएको छ होइन। सो उहाँहरूकोबाट पनि एउटा इन्सपिरेसन लिनु पनि जरुरी छ जस्तो मलाई लाग्छ। सो त्यही भएर हामीले 5जना उहाँहरूलाई चाहिँ नि हामीले चाहिँ नि अनर गर्ने प्रोग्राम पनि राखेको छ। त्यो चाहिँ स्याटरडे छ।
अहिले भन्न मिल्ने चाहिँ त्यो त्यति बेला नै।
हजुर हजुर, स्याटरडे छ, 27मा छ। त्यो चाहिँ नि 1:45मा छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much, धन्यवाद हजुर।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्युज 24 हेर्दै रहनुहोला। नमस्कार।